जेनजी आन्दोलन पश्चात गठित जाँचबुझ आयोगले अब केपी ओली र रमेश लेखक लगायतको बयान लिने तयारी थालेको छ। आफू आयोगमा बयान दिन नजाने बताउँदै आएका ओलीलाई सरकारले अब के गर्छ भन्ने सर्वत्र चासो छ। आयोगमा बयान दिन नआए सरकारले ओली र रमेश लेखकलाई 23 गतेको जनसंहारका लागि पक्रने तयारी गरिरहेको चर्चाका बीच नेकपा एमालेका नेता महेश बस्नेतले आफ्नो सामाजिक सञ्जालमा व्यक्त गरेका कुराहरूले ओली पक्राउ पर्ने चर्चालाई पुष्टि गरेको छ। साथै बस्नेतले एमाले भित्र व्याप्त भयलाई समेत उजागर गरिदिएका छन्। भले उनका शब्दहरूमा निम्न स्तरको आक्रोश र चुनौती देखिन्छ, तर त्यसभित्र ओली पक्षको गिर्दो मनोबल प्रष्ट मुखरित हुन्छ। सामाजिक सञ्जालमा उनले भनेका छन्, सरकारले अनाहकमा दल र नेताहरूमाथि धरपकड गर्ने दुस्साहस गर्न खोजेको संकेत हालै प्रधानमन्त्रीको भेटघाट र गतिविधिबाट प्रष्ट देखिन थालेको छ। यता सुदन गुरुङले केपी ओली र रमेश लेखकलाई पक्राउ नगरे देशव्यापी प्रदर्शनका साथ प्रतिकार गर्ने चेतावनी दिएछन् भन्ने पनि सुनियो। यदि यस्तो अस्थिर चरणतिर देश धकेलियो भने परिस्थिति कसैको नियन्त्रणमा रहने छैन। हामी मरे त देशको झन्डा ओढेर मर्नेछौँ। तिमीहरू मर्यौ भने ओढाउने विदेशीको झन्डा ओढाउन पक्कै मिल्दैन। देश कुनै अमूर्त शक्तिको डिजाइन र अभिमानले होइन, जनताको भावनाले चल्छ। यो कुरा सत्ता धान्न बस्नेहरूले नबिर्सिँदा राम्रो।